एउटा बहिनीले लेख्नु भएको छ, दिदी टिचरले स्टुडेन्टलाई पिट्न पाइन्छ र भनेर। पिट्न पाइँदैन, कसैले कसैलाई पिट्न पाइँदैन। टिचरले भनेर त झन् उनीहरूको त अर्को दोस्रो घर हो बच्चाहरूको लागि त, होइन र? स्कुल भनेको त झन् त सुरक्षित वातावरण हुनु पऱ्यो नि। कति पिट्ने कुरा गरिरहेको क्या सबैजनाले है। अर्को कुरा चाहिँ नि टिचरहरूले नि फेभरेटिजम गर्छ अरे के, राम्रो स्मार्ट स्टुडेन्टलाई चाहिँ तिमी भन्छ, अलिकति विक अलिकति नसक्ने बच्चाहरूलाई चाहिँ त भनेर भन्छ भन्ने खालको के। यो डिस्क्रिमिनेटर भेदभाव छ नि, डिस्क्रिमिनेसन के, डिस्क्रिमिनेटरी बिहेभियर छ नि, यो डिफ्रेन्सिएटिङ के, अरू बच्चाहरूलाई चाहिँ नि तँभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो भनेको जस्तो गरेर यो हाम्रो शिक्षा प्रणालीमा पनि एजुकेसन सिस्टममा शिक्षकहरूलाई पनि ट्रेनिङको आवश्यकता छ कि। कति कुरा साइकोलोजिकली माइन्डेडै भएर त्यति धेरै साइकोलोजिकली माइन्डेड हुनु एकदम जरुरी छ भन्ने कुरा भन्छु कि म चाहिँ है। यो पिट्न चाहिँ पाइँदैन, पिट्न चाहिँ कसैले कसैलाई पाइँदैन। टिचरले बच्चालाई चाहिँ झन् पाइँदै पाइँदैन, बच्चा डराएर कतिखेर रुममा बाघ भालु आएको जस्तै भयो भने कतिखेर पिट्छ कतिखेर के गर्छ भन्ने मात्रै के। कसैको अगाडि क्वेसन सोधे सोधे गरेर बेइज्जत गर्ने, ऊ नजान्ने छ भनेर अर्को अगाडि खिल्ली उडाउने, नराम्रो नाम भनेर बोलाउने होइन, त्यस्तोहरू केही पनि गर्न पाइँदैन। त्यो प्रतिकार गर्नुपर्छ, पुलिस केस गर्नुपर्छ के। पुलिस केस नगरिकन हुँदैन। ए मिलिमतोमा यो त्यो बच्चालाई निकालिदिन्छ यो, अह के डराउनु पर्दैन। एउटा दुइटालाई पुलिस केस गरेपछि अनि बल्ल चाहिने सबैजनालाई एउटा आँखा खुल्छ नि। बच्चाहरू बिग्रिनुका कारण, बच्चाहरूले स्कुलमा राम्रो नगर्नुको कारण, बच्चाहरू किन हाम्रोमा चाहिँ केही पनि फ्युचर देख्दैन भन्दाखेरि सानो बच्चादेखि नै उनीहरूको महत्त्व के छ है। ए धनी भयो भने चाहिँ धेरै राम्रो एटेन्सन पाउँदो रहेछ, राम्रो पढ्ने भयो भने यस्तो हुँदो रहेछ भनेर जुन चाहिँ नि सबै बच्चाको क्षमता एउटै हुँदैन। जुन चराको जति उड्ने क्षमता छ त्यति नै उड्छ नि। कति सपोर्ट गर्यो भने अलिक बढी उड्न सक्ला कति कुरामा होइन। कोही बच्चाको बौद्धिक विकास राम्रोसँग भएको होला, कुनै कुरामा चाहिँ नि बढी राम्रो होला, कुनैमा अलिकति बढी मेहनत गर्नुपर्ने होला। त्यो कुराहरू आइडेन्टिफाई गरेर झन् जो बच्चाहरू तपाईँहरूको बच्चाहरू झन् चकचके छन्, घरमा भनेको मान्दैनन् भने चाहिँ नि त्यो बच्चाहरूलाई स्कुलमा पनि केही नराम्रो हुन सक्ने धेरै सम्भावना छ, किनभने उनीहरूको बौद्धिक विकास त्यही अनुसारको स्तर पुगेको छैन के। त्यही भएर यो एकदमै जरुरी छ, तपाईँले आफ्नो बच्चालाई यदि बच्चालाई घरमा म्यानेज गर्न गाह्रो भएको छ भने उनीहरूलाई यो दुर्व्यवहार र हिंसा हुने सम्भावना एकदम धेरै हुन्छ। आफ्नो बच्चालाई हाम्रोमा ट्रेनिङ नभएको सबैजना एक ठाउँमा राख्छन् अनि छुट्याउँदाखेरि कोही बच्चा चाहिँ अलिक बढी चकचकी गरी एडिएचडी भएको हुनसक्छ, कसैको लर्निङ डिसअर्डर भन्ने हुन्छ कि एउटै कुरा पनि कसैलाई चाहिँ नि 5 मिनटमा हुन्छ भने कसैलाई 1 घन्टा लाग्ला रे सिक्नलाई होइन। त्यो भन्दैमा त्यो कुराहरू चाहिँ नि डिफ्रेन्ट, त्यो छुट्टा छुट्टै क्याटेगोरीमा राखेर त्यो उनीहरूलाई छुट्टै खालको एटेन्सन दिएर 1 to 1 दिएर हुन्छ कि अलिकति बढी समय दिएर हुन्छ कि भन्ने कुरामा गर्नुपर्छ। हुन पनि टिचरहरूलाई पनि के दोष, सबैलाई पैसा चाहिएको छ स्कुलहरूलाई, यो बच्चाहरूलाई चाहिँ नि छुट्टै खालको वातावरण दिने, छुट्टै खालको एटेन्सन दिनुपर्छ भनेर उनीहरूलाई अब एउटै मान्छेले कतिजनालाई हेरेको हुनुपर्छ भन्ने छ होइन। यो चाहिँ नि कुटो चाहिँ पाइँदैन। यो कस्तो खालको सिस्टम भयो क्या, मान्छेलाई मान्छे भनेर व्यवहार नगर्ने खालको भयो क्या। मानवता चाहिँ नि अलिकति न क्रूर खालको हुन्छ नि, दासत्व प्रवृत्ति, क्रूरता त्यो धेरै छ क्या हाम्रोमा चाहिँ नि है भनेर जस्तो गरेर घाँस पास कपासमा मात्र फोकस गरेको छ कि साइकोलोजिकली कसरी चाहिँ अझ बढी सोच्न बनाउन सकिन्छ, कसरी स्मार्ट बनाउन सकिन्छ बच्चाहरू भन्ने कुराहरू चाहिँ त्यसरी चाहिँ नि फोकस गर्नुपर्छ है। यो त पिट्न पाइँदैन, पिटेको थाहा पाउनु भने खुलाएर पुलिस केस गर्नु। बच्चाहरू को छ अरू, उनीहरूलाई बचाउने, उनीहरूको जिम्मेवारी, उनीहरूलाई उनीहरूको अधिकारलाई सुरक्षित राख्ने को छ त अरू, तपाईँले गर्नु भएन भने है त।